नमस्ते, आज चाहिँ भाइ अलि छिटो आयो है, तर छिटो आएर पनि कामै भएन। किन भन्दाखेरि यहाँ हाम्रै घरको छेउमा चाहिँ एउटा टिप आयो, भाइले चाहिँ यहाँ चोबारदेखि दिनुभयो, यहाँ आऊ भने उहाँको बाइक चलाइरहेको छु मैले। उहाँलाई चाहिँ यहाँ भेटेर खास घरमै बोलायो नि हुने रहेछ, बिनासित यहाँ बोलाएर है कस्तो झ्याउ भयो होइन, किनकि घरको टिप आयो 900को आउने जाने रे, मान्छे कलङ्कीमा झारिदिने, कलङ्कीबाट फेरि लिएर जाने भने ल नि त ल भनेर अब घरतिरै जाँदैछु। चोबारबाट घर जान खासै टाढा छैन, अब सुरुमै 900को टिप आएछ, फेरि किन छोड्नु भन्ने जस्तो पनि लाग्यो है। अनि हिजो पलाञ्चोकको 8000 राखेको थियो, 8000 पनि ठिकै हो अरे है, मान्छेले ठिकै हो भन्छ। तर म चाहिँ बाहिर जाँदिनँ कि, काठमाडौँ बाहिर नगएको भएर मलाई चाहिँ अलिकति अलि पहिरो सहिरो जाने होइन, अहिलेको सिजन चाहिँ यस्तो हो क्या, यो बाटो बिग्रिरहेको हुन्छ, अनि त्यही भएर मलाई खासै स्पेसल मन पर्दैन है अहिलेको समयमा चाहिँ बाहिर जान। पछि चाहिँ जाउँला नि साथीहरू होइन, अलिकति यो रेनी सिजनमा चाहिँ अलिक खतरै हुन्छ बाहिर साहिर, यसो काठमाडौँबाट बाहिर हिँड्दाखेरि ध्यान दिनु होला है, फेरि भोलि गएर बिचै बाटोमा अड्क्यो भने त समस्या हुन्छ है, त्यही भएर ध्यान दिनु। नजानु चाहिँ भन्दिनँ, जानु बाहिर पनि, तर अलिक विचार गर्नु कि यो समयमा चाहिँ एकदम म चेतेको छ होइन। अब म गाडीमा त गएँ होइन, म बाइकमा मुक्तिनाथ जाँदाखेरि चाहिँ म धेरै चेतेको छु है, किनकि ठाउँ ठाउँमा पहिरोहरू गइराख्ने होइन, बाटै बगाएर बाटै नहुने, खोलाहरू बाढी आएर कत्रो कत्रो बाढी आइरहने होइन, त्यस्तो हुन्छ काठमाडौँ बाहिर जाँदा। अब आफू नगएको ठाउँ छ भने दाजुभाइ दिदीबहिनी अब को को हुन्छ जहाँ गएको होइन, उहाँहरूलाई अब यसो पहिलाको अनुभवी ड्राइभरहरूलाई सोध्नु है। ल साथीहरू, यहाँ हाम्रो भाइले तेल हालेको छैन रे, तेल हाल्नु भनेर पैसा छोडेर गएछ है। तेल सेल हाल्यौँ, अनि त्यसपछि खासै धेरै खाँदैन जस्तो लाग्यो, एक लाइन पनि घटाएको छैन, त्यही 500 600 त्यस्तै खान्छ कि कति कमायो केही पनि सोधेको छैन। आज छिटै आयो भाइको काम पऱ्यो भनेर। ल साथीहरू, हामी घर जान्छौँ, उहाँ बहिनीहरूलाई लिन्छौँ, 5:30मा आऊ भनेको छ, भन्नु त तेल सेल हाल्दा ठिक्क हुन्छ होला। ए 5:30 होइन 6:30, तेल सेल हाल्नु जानु पऱ्यो, तेल हालेर ठ्याक्क जाँदाखेरि हिसाब किताब मिल्ला। अब आधी घन्टा त लाग्दैन, त्यही पनि तेल सेल हाल्नलाई चाहिँ अलिक यतातिर पम्प छैन हाम्रो घरतिर, पम्पसम्पमा गएर तेल सेल हालेर जाँदा ठिक्क होला। अलिक छिटो त छिटो भयो, तर यो टिपले गर्दा चाहिँ फेरि जस्ता त्यस्तै भयो क्या, किन भन्दाखेरि 6 बजे आएको भए अब अरू टिप पाएको भए उतारै जानुहुन्थ्यो नि त होइन, घरकै टिप लिँदा फेरि घरै जानुपर्ने भयो क्या। ढोका नै लाएर हिँड्छ है साथीहरू, राम्ररी ढकढक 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 आवाज आइरहेछ है, याद गर्ने है, यस्तो भयो भने चाहिँ ढोका लागेको हुँदैन है। यो दायाँ बायाँ अब कहाँबाट आवाज आएको छ पत्ता लगाउनु होइन, माथि अगाडि दायाँ बायाँ जता पनि हुनसक्छ है। ल साथीहरू, 900को टिप लिएर जाउँ, 900 अलिक बढी होला, 920 होला, 460 भनेको छु मैले, ऐन ड्राइभमा जति उठाएको छ त्यति नै दिनु भनेको छ। अब के गर्ने त, 1000 माग्यो भनेको, फेरि अस्ति पनि मैले 1000 कि कति माग्दाखेरि पनि ए भन्न थालेँ है। कुर्दाखेरि त पैसा माग्नु पऱ्यो नि त होइन साथीहरू, कहाँ यहाँ कुरेको वेटिङ चार्ज त लिनु परिहाल्यो नि, वेटिङ चार्जै दिन खोज्दैन क्या आजभोलि मान्छेले। त्यो गर्ने भए चाहिँ तपाईँहरूले के गर्नु भन्दाखेरि टक्कै यहाँबाट अनलाइन जानु, उताबाट पनि अनलाइनै आउनु है त। ल हाम्रो यहाँ बहिनीहरू अस्ति नै पनि जानुभएको थियो कि, घर नजिकैको बहिनी हो है। ल घाटा लाग्यो है, कलङ्की आइपुग्यो, यहाँ ढुङ्गा अड्डा किन घाटा लाग्यो भने मैले आउने जाने टिप भनेर एक्सेप्ट गरेको उहाँहरूलाई है, बर्बाद भन्ने आउने जाने होइन रहेछ, यहीँ कलङ्की मात्रै छोडिदिने रहेछ। अब हेर्नु त क्या टेन्सन भयो होला, कहाँ जाने त, अब अनलाइन बस्नु पऱ्यो है, के गर्ने अब यस्तै हो। अगाडि मासतिर चाहिँ बस्नु पर्ला है बरु, भन्दा कहाँबाट आउँछ आउँछ टिप होइन, थाहा हुँदैन। कमै होला जस्तो छैन है, यस्तो पिक आवरमै काम छैन। अनि 7 बजे हेर्नु न घाटा लगाइहाल्यो, आउने जाने टिप होला भनेर लिएर आएको, त्यो पनि भएन, फेल खाइहाल्यो है। कस्तो झ्याउ भयो यार, हेत्तेरिका दिमाग खराब भयो नि साथीहरू। 7 बजे पनि काम छैन हेर्नु न, अब 7 बज्यो, ढिलो भयो नि, एकदम ढिलो भयो। 5:30 बजे निस्केको, 6 7, अनि 2 घन्टामा 1.5 घन्टामा 150, 500 कमाएछ। के गर्ने होला अब, आज कमाइ होला जस्तो छैन खै, दिउँसो गरे पनि छैन, राति गरे पनि छैन, अब कहिले गर्ने त, धेरै बर्बाद भयो त। त्यतिखेर चाहिँ ठमेल आइपुग्यो है। अलिकति गाडाको खानेकुराहरूलाई पनि मिस गरेँ मैले, हल्का केही खाइदिनु हुन्थ्यो नि होइन। 8 बजे हेर्नु न भोक लागिसक्यो, अब 3 बजे खाएको त खाएको, 4 7 8 5 घन्टा भएछ, 5 घन्टामा त भोक लागिहाल्छ। अब मिस गरेँ मैले है यो जस अब नगरपालिकालाई पनि गाह्रै हो, हामीलाई पनि गाह्रै हो है। राति चाहिँ खाना खाने ठाउँ चाहिँ अलिकति भनौँ न नभेटिने रहेछ है। अब के गर्ने, खानासाना छैन, अब जे भए पनि खानु पऱ्यो है। मोमोसोमो यसो चाउमिन साउमिन जे भेट्छ त्यही खाऊँ भनेको, यहाँ ठमेलमा एक राउन्ड हानिसक्यो, छैन केही पनि छैन। ल साथीहरू, अब 530 भनेपछि 540 45 कति हालिदिनु भयो ब्रदरले है, ठिकै छ। अब 1000 कमायो भनौँ न।
अब खै हेरौँ, 11 बजीसम्म गर्ने प्लान छ, के हुन्छ। 8 बजी 9 10 11। यी खाना खानलाई आधी घन्टा खोजेर जाँदो रहेछ, के गर्ने है त, यस्तै छ। अब के गर्ने अब। र म त मोमो खान आँटेँ। अब यहाँ हजुर के गर्नु भने त रातिको समय छ, अब कहाँ गएर खोज्नु जाने, सम्झी सम्झी आएर खानु पऱ्यो भने त मोमो भए पनि खानु पऱ्यो। अब खाना भनेको त्यस्तै हो, लोकल ठाउँमा छौँ है। मोमो खाएको भएन, अब यो टाउको रहेछ है, टाउको पनि खाइदिनु पऱ्यो। अब कहिले खाएको छैन, आज ट्राई हान्नु पऱ्यो। पाक्दैछ है हाम्रो यहाँ कान सान के के हुन्छ टाउकोमा, फर्स्ट टाइम खाँदैछु, ट्राई हानौँ न कस्तो हुँदो रहेछ। फर्स्ट टाइम खानुपर्छ क्या सबै चिजहरू, नखाने कुरा केही पनि हुँदैन, खानुपर्छ। अलिक बानी नभएर चाहिँ गाह्रो हुन्छ होइन, नखाएको चाहिँ केही पनि छैन है संसारमा हुँदाखेरि, पृथ्वीमा हुँदा सबै खाइरहेको छु। ओहो के के हो यो, के के हो, कस्तो मिठो लाग्यो, भोक लागेर होला सायद। साथीहरू हाफ माग्दैछु, मिठो हुन्छ अरे भन्छ, फर्स्ट टाइम खाँदैछु है जिन्दगीमा, अहिलेसम्म खाएकै छैन मैले, टाउको साउको घिन लाग्छ। अब ट्राई हानिदिउँ न। हस् thank you दिदी। के के आउँदो रहेछ यसमा, कान सान सबै हुन्छ अरे भन्छ। ओहो यस्तो हुँदो रहेछ। ल साथीहरू खानु भएको छ कि छैन यसो कमेन्ट गर्नु। म त खानु लाएँ, मिठो हुन्छ कि कस्तो हुन्छ, हाफ खाइदिउँ न, ट्राई हानौँ न। भोक लाग्यो कि, खानेकुरै छैन हेर्नु न। अब रेस्टुरेन्ट गएर खानु सकेन होला है। ठिक ठिकै हुँदो रहेछ। फर्स्ट र लास्ट आजै होला। ल मेरो त फर्स्ट चाखेको मात्र है साथीहरू, लास्ट एन्ड फर्स्ट आजै हो, खाइँदैन त। मिठो छ साथीहरू। अब भोक मिठो कि खाना मिठो भन्छ, मलाई चाहिँ भोक लाएर होला, सबै दामी लाग्यो। अब यहाँ बस्नु एकछिन, गाडी यहीँ छ। अब खाना खाने, टन्नै खायो है आज फेरि, टन थनेर आम्माम ज्वरै आउला जस्तो भयो भोक लाएर। स्ट्रिट फुड पनि राम्रै हुँदो रहेछ। अब पछिलाई के हुन्छ थाहा भएन, अहिले चाहिँ अगायो टन्न भयो, मिठो भयो। यो चाहिँ फोक्सो पनि एक प्लेट प्याक गऱ्यौँ। अब यो खसीको हो कि राँगेको हो कि के को हो थाहा छैन है। सबै चिजहरू सोध्न थाल्यो भने चाहिँ गाह्रो हुन्छ, त्यही भएर म त सोध्दै सोध्दैन के को भनेर गम के गम खाइदिएँ। भोक लाएर रन्थन रहेछ, कहाँ सोधेर बस्छ होइन। त्यस्तो चाहिँ पानी परेर कमाएर रहेछ नाइटमा। मैले यसो हेरेको एकदम नाइटमा काम गर्ने साथीहरूलाई चाहिँ एकदम मार पर्दो रहेछ है, किनकि अब एक त मिटरमा नपर्ने पैसा, अनि राति चाहिँ 9 बजेपछि डेडी हुनु पनि त्यो डेडी पनि छैन। डेडी के त्यो जुन हुन्छ नि उठ्नुपर्ने त्यो नै छैन भने चाहिँ कसरी गर्ने है, अब के गर्ने नि त। ल यस्तो छ, खत्तम छ खत्तम। तपाईँहरू किन चुप लाएर बस्नुभयो हो यस्तो मारमा पर्दा पनि? ल हेर्नु त यहाँ हुन त यो त ठिकै छ होला है, 150को टिप पनि आउँदो रहेछ राति राति पनि। ल अब जानु विचार गरेको छु कि मैले 150मा जान्छु, अनि अर्को चाहिँ उहाँले थपेर 20 रुपियाँ दिन्छ, 170को टिप हो। जानु चाहिँ जान्छु यहाँ बसिरहनुभन्दा है, किनकि 1200 कमाएको छ, 9 बज्यो होइन, 3000 कमाउँ भनेको 11 बजीसम्म सक्ला जस्तो लागेको छैन, हेरौँ न कोसिस गरौँ। साथीहरू कहिलेकाहीँ चाहिँ राम्रोको लागि केही केही कुराहरू हुँदो रहेछ है। मैले चाहिँ यहाँ कतिको टिप ल्याएको थिएँ, 540 कि कतिको ल्याएको थिएँ, हाम्रो ब्रदरले चाहिँ 700 रुपियाँ हालिदियो भने यस्तो है। के गर्नु साथीहरू, कहिलेकाहीँ चाहिँ यस्तो हाम्रो दाजुभाइहरूले मिल्ने गरी हुन्छ नि, अलि हालिदिने के धेरै धेरै है, खुसी लाग्छ भने कहिले चाहिँ। हेर्नु न यहाँ देखाउँ भनेको खै कता हो कता, कतिको टिप ल्याएर रहेछ, 700 हालिदिनु भयो। अदर हिस्ट्री उहाँले चाहिँ 500 कति थियो, 40 थियो, 540 थियो, 750 हालिदियो है। कस्तो दामी भयो यार। 14 भनेपछि अब कति कमायो भन्दा 14 15 16 17 18 19 20 21 2200 जति भनौँ न है, त्यत्रो कमाएछ। ल राम्रै भयो, 3000 प्लस होस् भनेको सक्छु कि सक्दिनँ खै हेरौँ। राति चाहिँ काम रहन्छ है साथीहरू, यो एपहरू सबै खतम रहेछ, बढाएरै नदिने कि। यो इनड्राइभ मात्र राम्रो देखेँ मैले राति चाहिँ, अरू एपहरू खासै राम्रो देखिनँ। इनड्राइभमा पनि छैन, तर अरू एपभन्दा चाहिँ एपभन्दा अलिक बेटर छ क्या, राम्रो छ भनौँ न। अलि मिहिनेतसँग काम गर्नु, राम्ररी काम गर्नु है। 5:30 बजी आएको, 10:30 भयो, घर पुग्दा 11 बज्ला। कमाइ खासै भएन, 2900 3000 भयो होला। त्यो पनि हाम्रो ब्रदरले 200 बढी दिएर है, नत्र 2800 त्यस्तै हुन्थ्यो होला, 2800 2700 हुन्थ्यो होला।
29, 30 भयो जस्तो लाग्छ मलाई है। जस 3000 भनौँ न, ठिकै हो। अब 3000 होइन, कति बजी 5:30 घन्टा, 6, 7, 8, 9, 10, 5 घन्टामा त्यति कमाएछ 3000, ठिकै छ। अब बिहानसम्म खट्नु, नाइट गर्दाखेरि काम गर्नु मजाले आनन्दले होइन, अनि त्यसपछि कमाइन्छ है साथीहरू। हामी 10:30 बजे घर गयो, 11 बजे पुग्छ, सुत्छु मजाले। बाबुले बिहानै 7 बजे उठाइदिन्छ कि। ल साथीहरू, मिहिनेतसँग काम गर्नुहोस्, राम्रो गर्नुहोस् है। अब राति ठिक ठिकै छ, अब 3000 कमाए पनि ठिकै भयो है। 3000 क्रस हुनुपर्ने हो, किनकि भाइले ल्याएको शुद्ध गरेर क्या अलिक पुगेन है। 3500, 4000 कमाए पनि हुन्छ कि। अब 3000 कमाएर पनि ठिकै छ, मलाई चाहिँ अलिअलि यता अर्निङ भएर है, नत्र 3000ले त कुनै हालतमा पुग्दैन है। तेल हाल्ने कि खाने कि, ओहो तेल त तेल, तेलै हालेर जानुपर्ने होला भाइलाई है। ओहो के गर्ने खै, त्यो पो भयो त। ल साथीहरू भोलि भेटौँ है। म यहाँ दिमाग खराब भयो, के गरौँ गरौँ, बल्खु गएर तेल हालेर जाने कि होस्, भाइलाई नै भोलि हाल भन्नु पऱ्यो। ए यहाँ निन्द्रा लगाएर झुपुक्कै भइसक्यो। ल बाई बाई, भोलि भेटौँ।